नमस्ते सबैजनालाई। अहिले चाहिँ हाम्रो देशभरिको श्रमदाता हैन, देशभरिको श्रमदाता श्रम गर्नुपर्छ, माटोलाई माया गर्नुपर्छ, माटोलाई चाहिँ सुन्दर बनाउनु पर्छ, प्रकृतिलाई जोगाउनु पर्छ भनेर ढुङ्गा उचालौँ अभियान,
ढुङ्गा बोकौँ नहालौँ।
ढुङ्गा बोकौँ हैन, आफै श्रम गरौँ।
संस्कृतिको प्रणेता।
श्रम संस्कृतिको जति पनि उहाँले चाहिँ योगदान दिनुभएको छ त्यो एकदमै अतुलनीय छ।
गुड मर्निङ, नमस्कार। यो राख्नु मेरो
र त्यो आज चाहिँ तपाईँलाई सर्वप्रथम त काठमाडौँमा welcome त्यो भन्न चाहन्छु।
हुन्छ, हस्, thank you.
र हाम्रो जो हर्क साम्पाङजी हुनुहुन्छ, आज कति दिन भयो काठमाडौँ आउनु भएको?
म त हिजो आइपुगेँ।
हिजो आउनु भएको। सब ठिक छ?
ठिक छ।
अघि तपाईँको कुरा सुनेर हाँस्दै थियो पछाडिबाट, मन्त्रालय सन्त्रालय काम नगर्ने भइसकेको मन्त्रालय होइन,
ए होइन, त्यो भन्नु हुँदैन,
भन्नु हुन्थेन। ल हजुरलाई फुल त ल्याउन पाइनँ, फुलको हत्या नि गर्नु हुँदैन।
त्यो भन्नु हुँदैन। हस् हस् हस्, ल होइन, ठिक छ। यो खदाहरू पनि लगाइदिनु हुँदैन, म त त्यस्तो गर्दिनँ, तर ठिकै छ।
हजुर होइन त उहाँ तपाईँ योग्य हुनुहुन्छ, योग्य हुनुहुन्छ।
पहिलो पहिलो भेटमा
मैले पहिलोपल्ट नेपालमा कसैलाई खाता लगाइदिएँ भने हाम्रो हर्क साम्पाङजीलाई चाहिँ मैले खाता लगाइदिएँ हो।
हो।
मैले कसैलाई मैले त कोही नेतालाई भेटा पनि छैन पर्सनल रूपमा गएर अहिलेसम्म, र एकदम खुसी छु हजुरलाई भेटेर। र एक दिन समय मिल्यो भने हजुरको चाहिँ म ढुङ्गा बोक्न आउनेछु तपाईँको अभियानमा।
ओहो, लो आउनुहोस्, हो त्यो चाहिँ।
र आउँछु। दुई शब्द भनिदिनु हजुरले देशको लागि।
थुप्रै बोलिसकियो, के अरे काम गरौँ भन्छु म।
हजुर हजुर, श्रम गरौँ।
दुई शब्द भन्नुभयो, त्यसले काम गरौँ, दुईटा त्यो हो, काम गरौँ, श्रम गरौँ।
हजुर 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 हजुर
र हाम्रो आशिकाजीसँग भेट्ने मेरो पहिला चाहना थियो, तर विभिन्न समयले कता कता परिस्थितिले एक ठाउँमा जुराएको थिएन।
आसिका तामाङ जेल पर्दा नि बोल्नु भएको थियो हजुर।
त्यसको लागि पनि धन्यवाद, त्यसको लागि पनि धन्यवाद।
हो, म उहाँ तपाईँले के अरे यो के भन्छ अरे सुधारका लागि व्यथितिको विरुद्धमा जुन गरिराख्नु भएको छ, त्यो तपाईँको चाहिँ एकदमै प्रशंसा योग्य काम हो।
हजुर हजुर
र एउटा छोरा र छोरी बिचको त्यस्तो भेदभाव त म चाहिँ गर्दिनँ, तर पनि यो सामाजिक संरचना हजारौँ वर्ष पहिलादेखिको छोरी मान्छे धेरै बोल्नु हुँदैन, छोरी मान्छेले किचनको काम गर्ने हो होइन, घरमा बस्ने हो भन्ने खालको मान्यताबाट धेरै उठेर तपाईँले जुन साहस गर्नुभएको छ त्यो अत्यन्तै ठुलो धन्यवाद र चाहिँ नै सम्मान दिनुपर्ने विषय छ।
हजुर हजुर हो, हजुर धन्यवाद। मैले पनि हजुरलाई दिनुपर्ने छ। त्यो चाहिँ के भन्दा श्रम संस्कृति जसरी तपाईँले नेपालमा विकास गर्नुभयो, एउटा रियल कम्युनिस्टले कस्तो काम गर्छ भनेर चाहिँ एउटा चाहिँ उहाँले देखाउनु भएको छ होइन।
हो, त्यसो नभन्दै मुद्दा लाग्छ फेरि।
होइन कस्तो वास्तविक कम्युनिस्ट भनेको कस्तो हुन्छ भनेर चाइनामा गएर हेर्नु भने हजुरले भन्नुभयो होइन, चाइनामा गएर हेर्नुहोस् कस्तो हुन्छ कम्युनिस्ट, रियल कम्युनिस्ट भनेको कस्तो हुन्छ, रियल कम्युनिजम भनेको चाहिँ कस्तो हुन्छ भनेर उहाँले उदाहरण दिनुभएको थियो भने चाइनामा अरू नेताहरू हुन्छ नि, हाम्रो चाहिँ साँच्चीकै नेता कोही हुनुहुन्छ भने चाहिँ हर्क साम्पाङजी हुनुहुन्छ।
काम चाहिँ गर्नु।
र उहाँको जति पनि अभियान छ होइन, उहाँ तपाईँहरूले पनि साथ सपोर्ट गरिदिनु होला, यसरी अझै अगाडि बढ्नु होला। हजुरको काममा मेरो फुल्ली सपोर्ट रहन्छ। Because Nepal आमालाई माया गर्ने, नेपाल माटोलाई छोएर चाहिँ कसम खाएर म यो देशमा केही गर्छु भन्ने जो पनि मेयर हुन्छ अथवा not only mayor होइन, जति पनि जनप्रतिनिधि हुन्छ उहाँलाई म खुलेर छाती पिटेर चाहिँ म चाहिँ साथ सपोर्ट गर्न चाहन्छु र त्यो धन्यवाद भन्न हजुर।
हो, तपाईँको साहसलाई सलाम छ। तपाईँ जस्तै साहसी तपाईँको चाहिँ नारीहरू हुनुपर्छ।
अनि त्यस्तो साहसी त नभनौँ, किन भन्दाखेरि मभन्दा धेरै मान्छे हुनुहुन्छ साहसी।
होइन होइन, यस्तो छ, के छ, अरू पनि हुनुहुन्छ, कोही हुनुहुन्न भन्ने होइन, तर तपाईँले गर्नुभएको जुन काम छ नि त्यसले चाहिँ धेरै मान्छेहरूले सिकेको छ, त्यो चिज हो।
म चाहिँ हजुर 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 हो हजुर हजुर
र एउटा छोरी मान्छेले, मैले अघि भने नि, पुरानो पुरातन हाम्रो सोच विचार चाहिँ बोल्नु हुँदैन, हाँस्नु पनि हुँदैन भन्ने थियो एक समयमा।
सोच विचार हजुर हजुर म त अघिदेखि हाँसे हाँसै छु। हजुर हजुर एकछिन हस् है त ल।
त्यो विद्रोह तपाईँले गर्नुभएको छ है। हस्, thank you. यहाँहरू चाहिँ टिम, यहाँ टिममा हुनुहुन्छ?
हजुर।
हजुर।
ए ल ल, खुसी लाग्यो, ल ल आउनु। हो किन भन्नु न, श्रमको कल्चर नल्याइकन व्यथिति तपाईँको चाहिँ नै लाई अन्त्य गर्न सकिँदैन।
अन्त्य हुँदैन।
किनभने श्रम नगरी उत्पादन नहुने, उत्पादन नभइसकेपछि अभाव र गरिबी हुने, अभाव र गरिबी नै हो कि यो भ्रष्टाचार, घुसखोरीदेखि लिएर तस्करी सबैको जरा भनेको गरिबी नै हो होइन।
अब देशैभरि अब यो समस्यालाई हल गर्ने।
अब सबै मान्छे गरिब तपाईँको चाहिँ बस्न त कोही पनि चाहँदैन। अब कसरी मैले चाहिँ नि भात खाने त, कसरी मेरो केटाकेटी पढाउने होइन, कसरी मैले चाहिँ मेरो नरनातासँग चाहिँ मेरो सामाजिक इज्जत राखेर बस्ने भन्ने प्रश्न चिन्ह खडा भइसकेपछि चाहिँ काम नगरी खाने मान्छे चाहिँ ठुलो भन्ने फेरि गलत मनोविज्ञान रहेपछि मान्छे सबै ठग हुँदो रहेछ। मैले के महसुस गरेँ भन्दाखेरि ठुलो मान्छेले ठुलै खानुपर्ने, सानो मान्छेले सानै खानुपर्ने, खानु नसक्ने नभ्याउने मान्छेले पनि ठग्नु चाहिँ पर्ने हैन। यो चाहिँ व्याप्त रहेछ।
त्यो मात्रै नभएर नेपालको
कर्मचारीहरूमा पनि आधी घन्टा चाहिँ एक घन्टा चाहिँ म छलिएर बस्नु पाएँ हैन। जसले अब रोजगारी नहुने त छैन नै, रोजगारी हुनेले पनि 2 घन्टा जति चाहिँ मैले ठग्नु पाएँ भने मेरो सुपरभाइजरलाई ठग्नु पाएँ त हाँस्नुभयो तपाईँ है, चित्त बुझ्यो नि होइन। त्यो चाहिँ रहेछ क्या, भर्सक त मिलाएर यो सबै खानु पाए हुन्थ्यो भन्ने होइन भने पनि केही न केही ठग्नु चाहिँ पाए हुन्थ्यो भन्ने रहेछ।
सरकार हजुर
र हामी सबै नै त्यस्तो भएको कारणले होइन, अब श्रमको कल्चर नल्याइकन चाहिँ मान्छे चेन्ज हुनेवाला छैन। काम गर्नु थालेपछि चाहिँ उसले आफ्नो उत्पादनमा विश्वास गर्दो रहेछ। मैले बुझेको चाहिँ त्यो छ।
भनेपछि सर त्यो श्रम नगरिकन चाहिँ एक छाक भात भए पनि ठग्ने नै भयो नि त सरको भनाइअनुसार।
श्रम नगरी खानु त म त अन्नले सराप्छ भन्छु। त्यसले गर्दा प्रत्येक दिन जङ्गल जान्छु म चाहिँ। हैट, मैले त पहिला मेरो बाउले भनेको कुराहरू मैले अहिले आएर बुझ्दैछु कि, किनभने त्यतिखेर भनेको थियो उमेरले पनि बुझिँदैन थिएछ। काम नगरी खानु हुँदैन, अन्नले सराप्छ केटा भन्थ्यो। अनि अहिले आएर म महसुस गर्छु कि मलाई सराप छ होला भन्छु, हतार हतार गएर अलि भए पनि पसिना बगाउँछु क्या।
अब नेपालमा चाहिँ अधिकांश पार्टीहरूमा चाहिँ भमजीवी, पराजीवी, सेतो
अहिले
ल ल त्यो छ कुरा, त्यो छ कुरा।
हात्ती उसमा छ। जुन मैले पढ्दै जाँदाखेरि तपाईँको राजनीतिको चाहिँ विषयहरूमा अध्ययन गर्दै जाँदाखेरि, थेसिसहरू लेख्दै जाँदाखेरि मैले लास्टमा आएर तपाईँको चाहिँ एक त मेरो आफ्नै गुरु यो समाजवादी नेता अथवा गुरिल्ला नेता, हजुर हजुर, गुरिल्ला नेता तपाईँको चे गेभारा, जसलाई म जन्मिनुभन्दा अगाडि नै बित्नुभयो, तर उहाँको फोटो हेरेर नै मैले नेपालमा जति क्रान्ति गर्यो, जेल बस्यो, त्यो सबै ऊ हुनुको कारण उहाँलाई किन मान्यो भन्दाखेरि एक त उहाँ समाजवादी, अर्को चाहिँ उहाँ तपाईँको चाहिँ क्रान्तिकारी, र उहाँ चाहिँ कस्तो हुनुहुन्थ्यो भने श्रममन्त्री हुँदाखेरि उहाँ मजदुरको भारी बोक्नुहुन्थ्यो र राति राति गएर किसानलाई पढाउनुहुन्थ्यो।
अस्ति पनि भेट भएको थियो होइन सर हाम्रो?
र अर्को नेता भनेर चाहिँ मैले पढ्दै जाँदाखेरि माओलाई भेटा ज्ञान कसरी प्राप्त हुन्छ, कसरी ज्ञान लिन सकिन्छ त भन्ने सवालमा चाहिँ उहाँले के लेख्नु भएको रहेछ भनेदेखि सबैभन्दा ज्ञान लिने हो भनेदेखि श्रम गर्नुहोस्, उत्पादनमा जोड दिनुहोस्, प्रकृतिलाई तपाईँको चाहिँ संरक्षण
हजुर
माया गर्नुहोस्।
गर्नुहोस्, संरक्षण गर्नुहोस्, प्रबन्धन गर्नुहोस् र विज्ञान प्रविधिलाई जोड्नुहोस् र हाम्रो एटिच्युडलाई चेन्ज गर्नुहोस्।
हजुर छैन, अब निस्किनु लागि अब
यदि गरियो भने तपाईँले सहज रूपमा ज्ञान प्राप्त गर्छ
त त्यहाँ आउनु न, मसँग आउनु, त्यहाँ गेटमा आउनु
ल
भनेको
आइराख्नु ल,
अब
हुनाले र श्रमबाट नै तपाईँको यो जापान, अमेरिका,
गेटमा आइराख्नु न, गेटमा
मेयर साहब, पहिला पनि
युरोपियन कन्ट्री अथवा तपाईँको चाहिँ यो अस्ट्रेलिया, New Zealand, कोरिया, चाइना यो
मसँग धेरै समय नभएको कारणले भरे बेलुकातिर बरु राम्रो गफ गर्न सकिन्छ होला।
होइन, मैले अस्ति हजुरलाई म धरानी भएकोले अस्ति हजुरलाई सुझाव दिएको थिएँ नि, याद छ कि छैन भित्र?
श्रमको कारणले नै विकास भएको छ भनेदेखि अर्कोतिर चाहिँ तपाईँको मानवको विकास, यदि वैज्ञानिक चार्ल्स डार्विनको कुरालाई सम्झिने हो भने यदि
खै कस्तो सुझाव हो?
यस्तो धरानमा हजुरले एउटा अब श्रमको त गर्नुभयो होइन, धरानमा तिनवटा समस्याहरू छन्।
हामी हाम्रो पिता पुर्खा बाँदर हो भनेदेखि बाँदरबाट मान्छेसम्म आउनको लागि त तपाईँको श्रमबाट मात्रै सम्भव भयो।
म धरानी भएकोले हजुरलाई, म धरानी जन्मेको, हजुर हामी पहिला पनि भेटभाट भएको, तर अब धेरै ग्याप भएकोले हजुरले अपडेट गर्नु नपाएको हो।
श्रम नगरी त तपाईँको त्यो जस्तोको तस्तै रहने भयो। यस कारणले श्रम संस्कृति जुन उहाँले चाहिँ धरानमा स्थापना गर्नुभएको छ त्यसलाई चाहिँ हामीले चाहिँ साथ दिनुपर्छ भन्ने
अब यसो गरौँ न, के अरे यसो गरौँ न, म अहिले उता जानुपर्ने छ होइन।
ढिलो भयो कि निस्किनुपर्छ कि
चाहिँ मलाई पनि लागेको छ।
अब तपाईँहरूसँग गफ गर्नु त मन लागेको छ, तर अलिक समय त कस्तो कस्तो भइदियो होइन, समय कस्तो कस्तो भइदियो।
समय कम भयो कि त्यही भएर
बेलुकातिर बरु गफ गर्दाखेरि हुन्थ्यो होला होइन।
होइन, यस्तो छ।
यहाँ अब सबैको कुरा त सुन्नु खोजेको मैले, अहिले 11 बजी फेरि त्यहाँ जाने भन्ने कुरा पनि छ, समयले फेरि पर्खिँदैन होला कि पर्खिन्छ
बेलुका बसौँ अझ के हुन्छ मिलाएर अलिक लामो अन्तर्वार्ता भइदियो कि अब रोक्नु पनि भएन त्यहाँनिर, त्यो गरेर समय आयो झन्डै घन्टा 1.5 घन्टा
ठिक छ। हाम्रो के अरे आशिकाजीलाई धन्यवाद आउनुभयो भेट्नलाई, सबै सरहरूलाई पनि धन्यवाद छ होइन।
अब म त पहिल्यैदेखि म भेट्नु मन थियो, अस्ति हामी झापा गएको थियौँ, भेट्न पाएन।
अब बिट मारौँ ल, बिट मारौँ, यसो गरौँ न।
हुन्छ।
अब सबैलाई देशको चिन्ता रहेछ, हामीले त्यसले गर्दा भेटेको जस्तो लाग्छ। अब देशको चिन्ता भइसकेपछि अब हामीले केही न केही गरिराखेकै छौँ पक्कै पनि। अब अहिले धरानमा त केही पनि छैन, काठमाडौँमा धेरै कुराहरू भइराखेको छ है, देखिरहेको छु आन्दोलनदेखि लिएर हरेक कुरा। अब के होला भन्ने सोच्नुपर्छ होला।
मेयर साहब, खास के को लागि चाहिँ आज काठमाडौँ आउँदै
ए म त ऊ हौ, मेरो ड्युटी पुरा गर्नलाई आएको, मन्त्रालय छिर्नलाई।
के माग्दै हुनुहुन्छ मन्त्रालय गएर?
के त्यो के भनिराख्नु, के के छ के के छ,
होइन, पहिला पनि रित्तो गाडी लिएर आउनु भएको थियो, पानी पाउनु भएन।
त्यस्तो कुराहरू नगरौँ अहिले ल। ल अब म तयारी हुन्छु ल है।
ल भरैतिर उ गरौँ है त।
आधी घन्टा एकछिन हुन्छ कि
ल एकछिन यहाँ यसो बस्दै गर्नुहोस् है। ल एकैछिन ल म माथि।
यसो भेटेर पछि बसौँ न। समय चाहिँ अलिक लामो चाहिँ उतै गयो कि
के हो
धरान मैले तपाईँलाई
अहिले
हामी त्यो त बसौँ न,
धरानमा
त हामी त अब सङ्गठन विस्तार गर्ने प्रयासमा छौँ।
त्यो अहिले भन्यो होइन नि त।
हजुर
तपाईँ सुन्नु न, त्यो कुरा चाहिँ बेलुका चाहिँ सुटुक्क बसेर चाहिँ टाइम
हलिउड टिचरलाई
अब आउँदै हुन्छ हामी एकछिन।
निकालेर बसेर गराउन, यहाँ गराउने भने फेरि समय चाहिँ हेर्नु
आसिका दिदी
नानीहरू दुईजना
हजुर नमस्ते भाइ।
नमस्कार। आज खास तपाईँसँग हर्क साम्पाङसँग भेटघाट गर्नु रहेछ, खास के को लागि भेटघाट गर्नु?
होइन, समय पनि धेरै छ नि त।
आज चाहिँ म यहाँ सरलाई हर्क साम्पाङज्यूलाई चाहिँ भेट्न आएको, अनि काठमाडौँ आउनु भएको रहेछ, अनि थाहा पाएर हिजो बेलुकै थाहा पाएको थिएँ, अनि आज चाहिँ बिहानै उठेर अनि
होइन नि, त्यो 1.5 घन्टा समय खाइदियो कि अहिले मलाई के भन्यो भने यतिकै गर्छु भने 1.5 घन्टा समय खाइदियो त ढकढक गर्दा मान्छे।
नरेशजी एकछिनमा फोन गर्छु त,
आएको उहाँलाई भेट्नलाई।
भेटको चाहिँ विशेषता के छ?
सामान्य भेटघाट हो। अब विचार भावना मिल्दै गयो भने अब अगाडि मिलेर काम गर्ने, एकजनाले दुईजनाले मात्रै गरेर हुँदैन, मान्छे सबैजना विचार एकजुट भएर चाहिँ एकता हुनु पर्यो, युनिटी हुनु पर्यो, अनि बल्ल चाहिँ देश परिवर्तन हुन्छ। एक्लै एक्लैले चाहिँ अब केही गर्न सकिँदैन भन्ने कुरा म आफैले चाहिँ त्यो अनुभव गरेको कुरा हो।
उहाँ त सिंहदरबार जाँदै हुनुहुँदो रहेछ, तपाईँ जानुहुन्छ कि जानु?
मेरो कामै छैन त्यहाँ जानलाई। अब उहाँ म त्यहाँ गएर पनि अब सबै किन आइछ भनेर हल्ला खल्ला मात्रै बेकार हुन्छ, त्यो जानु त नगएकै ठिक। हजुर अब त्यहाँ गएर अब भनौँ न के भनेर जाने त्यहाँ, अब कसैले उहाँ जस्तो मान्छेको त अब कुरा नसकेर विरोध गर्न अस्ति गाग्री बोकेर हिँड्नु पऱ्यो भनेपछि अब म चाहिँ कहाँ घैँटा बोकेर गएर विरोध गरेँ मात्रै हो।
कागजपत्र लोटा बोकेर
होइन, उहाँले चाहिँ धरानमा श्रम अभियान चलाइराख्नु भएको छ, कतै तपाईँले चाहिँ काठमाडौँमा फेरि दोस्रो श्रम अभियान चलाउनु त लाग्नु भएको छैन?
खाने बानी काठमाडौँमा त्यस्तो अब धरानको जस्तो श्रम गर्ने ठाउँ त छैन, तर सरसफाइहरू अभियानहरू गर्दाखेरि मान्छेहरू आउनुपर्ने हो, त्यस्तो कुरामा त आउनु हुँदैन। अब श्रमको त कुरै छोड्यो हो, चरायो श्रम के अरे सरसफाइ अभियान एभ्री स्याटरडे।
त्यो पनि हामीले धेरै चलायौँ नि यहाँ पनि। प्रत्येक तपाईँको चाहिँ शनिबार हामीले चलायौँ नि।
हजुर
उहाँले खुलाउनु चाहिँ भएको छैन। कतिपयले चाहिँ फुलमा बालेन्द्र शाहलाई पनि भ्रष्टाचारको मुद्दा लागिसकेपछि चाहिँ उहाँ भेट्नको लागि आउनुभयो भनेर एउटा अफवाह फैलाएको छ, त्यो हो कि होइन तपाईँले बुझ्नुभयो?
मैले बुझ्दाखेरि त्यस्तो त होइन। को बालेन शाहज्यूलाई अब यहाँ अब राम्रो काम गर्नेलाई त अब त्यो लगाइहाल्छ होइन। अब त्यसपछि गएर अब के हो भन्ने कुरा त सम्बन्धित निकायले हो कि होइन भनेर प्रुफ गर्ला नि त, त्यो कुरा त निकाय छ नि त।
तपाईँ सान्त्वना दिनको लागि आउनु भएको हो कि भन्ने चाहिँ होइन?
म
हजुर,
हर्कज्यू त होइन, आफ्नै कामले आउनु भएको उहाँ त। उहाँ त्यहाँ तपाईँको मन्त्रालयभित्र आज उहाँको के काम छ अहिले भन्नुभयो नि, आफ्नै कामले आउनु भएको। बालेनज्यूलाई भेट्न आउनु भएको जस्तो मलाई लाग्दैन।
ए हस्, धन्यवाद।
हस्।